मैले के सुनेको थिएँ भन न, अहिलेसम्मको यो ताजामा चाहिँ सबभन्दा ठुलो बिहा सुनेको थिएँ हो।
भन न। एकदम सबैभन्दा ठुलो बिहा हो, एकदम दामी हुनेवाला छ।
तिम्रो लजाएको ठिकै छौ अन्त?
होइन। हजुर।
अन्त पढाइ कस्तो चल्दैछ?
पढाइ अब पढेको छैन।
अन्त ल है फोटो यहाँ लजाएको चाहिँ हाम्रो यहाँ भाइ बुहारी है, एकदम ह्याप्पी म्यारिड लाइफ है, सधैँ हाँसिरहनु खुसी रहनु होइन।
अब अनुपको मात्रै बिहा खान बाँकी छ
तिम्रो भाइले बिहा गरे, दाजुले कहिले बिहा? तिम्रो भाइ होइन?
भाइ हो नि, अब हुन्छ कहिलेकाहीँ।
अन्त खोइ तिम्रो बिहा चाहिँ कहिले? ए ठिकै छ ठिकै छ।
के छ अन्त?
हाम्रो बेहुलाको बाउ है,
अब कपाल काट्यो भने केटीहरू फिदा हुन्छ नि हो, अन्त त्यसै कारण मैले कपाल पालिदिएको।
कपाल पाल्दा पनि फिदा छ त केटीहरू त,
छैन छैन, त्यो छैन, हावाको गफ दिन्छ छैन, कोही फिदा छैन मसँग,
बहिनी फिदा छैन हो र?
छैन है।
छैन।
काला चस्मा तिम्रो रिल्स बनाउनुपर्छ है।
यो भर
ल अहिले भरे त म जा। हे गाइस है, गुड मर्निङ सबैजनालाई। सो आज चाहिँ म रेडी भइरहेको छु, कहाँ जानु लागि? बिहामा जानुपर्ने छ है। यहाँ कार्ड आइसकेको छ, कार्ड आइसकेको छ है। सो आज चाहिँ 17 तारिक बिहामा जानुपर्ने, अनि बिहा चाहिँ यहीँ ताजामा हो होइन, नजिक है। मैले अस्ति यो जुत्ता ऱ्याकेर यो जुत्ताको के भन्छ होला, टप बक्स भन्छ कि बट्टा भन्छ, यो मगाइसकेको छु है, आइसकेको छ। अनि यो चाहिँ हाम्रो सोलेक्सको जुत्ता हो, आज यो लाउनु पऱ्यो है। ल त गाइस, मैले यो सेतो जुत्ता चाहिँ बाइकमा जोगाउनु सकिनँ हौ, एकदम गाह्रो पर्छ है बाइकमा जोगाउनु। ल त गाइस, अब निस्कन लागेको है, हेलमेट समेत बोकेर बाइकमा जानुपर्छ। हाम्रो राजा यहाँ छ है, सीमा खोल्छु है। यहाँबाट रवि भाइ पनि जान्छ है। गिफ्ट सिप मैले प्याक गर्नु लगाएको छु, हेरौँ गिफ्ट सिप कसरी प्याक गरेछ। अनि ड्युटी पनि आउनुपर्छ है, त्यही कारण आजको भ्लग चाहिँ सर्ट एन्ड स्विट, मिठो गुलियो अमिलो तितो सबै हुनसक्छ है। सो यहीँ माथि हो, बाइकमा त हामी 5 मिनटमा पुगिहाल्छ। हामीसँग काम गर्नुहुने स्टाफ दा हुनुहुन्थ्यो है, उहाँको छोराको विवाह है, उहाँले छोड्नुभयो ड्युटी जनवरीमै, अनि बिहामा चाहिँ बोलाउनु भएको छ है। अनि मैले सुने अहिलेसम्म चाहिँ यति हाइप छ यो बिहाको है, अहिलेसम्मको है यो ताजामा सबभन्दा ठुलो विवाह अरे, एकदम भव्य रूपमा गर्दैछ अरे है। 800-900 घर बोलाएको छ अरे गाई चाहिँ, टन्नै रमाइलो हुन्छ होला आजको विवाह है। गिफ्ट सिप अलरेडी प्याक भइसकेको अवस्था। सो हाम्रो रवि भाइ चाहिँ नजाने अरे बिहामा है, किनकि उसको दोकान बेसी चलेछ कि, मलाई हिजो याद थियो उसको दोकान चल्यो भने बिहामा जाँदैन भनेर कि, भरे उसको दाजु जान्छ अरे है। अनि म चाहिँ अहिले को जाने भयो, मसँग चाहिँ सञ्जय राई है, सानो सञ्जय भाइ जाने अरे, अनि आउँदैछ तलतिर है। हाम्रो गिफ्ट सिप प्याक भइसक्यो। झोला चाहिँ मैले यहाँ अपोजिट दोकानबाट लिएर आएको है, कत्रो झोला दिनुभएको थियो, यहाँ झोलै छैन चाहिँ भाइकोमा कि। गिफ्ट चाहिँ यत्रो छ हो झोला, हेर्नु न है, के भन्छ रवि भाइको सप चाहिँ जुन चाहिँ यहाँ तल थियो नि, यहाँ तल काठको घरमा, त्यो सप चाहिँ अहिले त्यहाँबाट चाहिँ यहाँ सिफ्ट भएको छ है, जुन चाहिँ यहाँनिर मेन बजारको अपोजिटमा है, यो ठुलो बिल्डिङको यहाँ पनि गिफ्ट सप छ, यसको अपोजिटमा गिफ्ट सप यहाँ छेत्री निवासको यतातिर सिफ्ट भएको छ है। उतादेखि चाहिँ सञ्जय राई पनि आइसक्यो है। सो अब जानुपर्छ, यहीँ माथि हो, 10-5 मिनट पुगिहाल्छ है। रवि भाइ नजाने रे, मलाई यहाँ त्यो भाइको दोकान चल्यो भने जाँदैन भनेर कि। गएको ल साथी, गिफ्टको झोलै कत्रो ठुलो छ।
मलाई अहिले कल गरेर चाहिन्छ।
ल त गाइस चाहिँ फाइनल्ली आइपुगेको अवस्था है।
स्टोर राखिदिन्छु ल, स्टोरमा स्टोर राखिदिन्छु, स्टोरमा।
उसले मेरो हेलमेट स्टोरमा राख्छु भन्दैछ हो।
त्यो कति हो? कति 5000 होइन? अक्सरको 5000 त हो।
अझ 5000 सय होइन कि, कहीँ राखिदेऊ न भन्ने कुरा नि।
ए अँ
हाम्रो यहाँ हिरो ल हो, यो हेलमेट पनि छ नि, दुइटा हेलमेट
हिरो है। को आयो फेरि? आइपुगेछ केटा भर्खर भर्खर आइपुग्यो
यहीँतिर राख्नु सक्छ, उयो घरतिर राख्दा हुँदैन हो। ओ प्रशान्त, उयो घरतिर राख्दा हुँदैन, यो घर हजुर, यो घरतिर राख्दा हुँदैन,
हो? हुन्छ, हिँड न, मुनि स्टोरतिर राखिदिन्छु, आउन। मलाई फोन गर न भयो त।
अहिले हिँडिहाल्नुपर्छ नि फेरि हामी, तलसम्म म बोक्छु नि।
हिँड न,
ल त गाइस हामी छिरे है गेटबाट। प्रशान्त, मैले के सुनेको थिएँ भन न, अहिलेसम्मको यो ताजामा चाहिँ सबभन्दा ठुलो बिहा सुनेको थिएँ हो।
गेटमा छिर्यो, अलिक ठुलो स्टोरमा भन न। एकदम सबैभन्दा ठुलो बिहा हो, एकदम दामी हुनेवाला छ हो।
तिमीहरूको समुदायको सबभन्दा ठुलो बिहा सुनेको थिएँ।
हो त। अब अनुपको मात्रै बिहा खान बाँकी छ
तिम्रो भाइले बिहा गरे, दाजुले कहिले बिहा? तिम्रो भाइ होइन?
भाइ हो नि, अब हुन्छ कहिलेकाहीँ है।
अन्त खोइ तिम्रो बिहा चाहिँ कहिले? कहिले काहीँ?
कस्तो हो नि त, समय छ नि त मेरो त।
भाइले चाहिँ बिहा गरे, उसको त समय छ अरे।
समय छ।
भाइ भाइले बोकिरहेको छ मेरो गिफ्ट चाहिँ हो।
ए गिफ्ट ल्याइदिएको आम्पो।
तिम्रो लागि झन् म सोचिरहेको छु तिम्रो बिहामा।
बस गिफ्टमा जाने कि पर चिया खान जाने? चियापानी चिया खाने एकछिन ल,
चिया खान्छु न, कहाँ जाने गिफ्ट दिनु जानु? हेलमेट चाहिँ राख्दैन पहिला हेलमेट।
एकछिन बस ल।
ए यहाँ चाहिँ हेलमेट हो। यो चाहिँ प्रशान्तले दिएछ, भरे के तल माथि भए चाहिँ प्रशान्त जिम्मेवारी हुन्छ। कता जानु यता? ओ प्रशान्त यहाँ गएको छ ल हामी। ओ प्रशान्त यता गएको छ ल।
गाइस कोक पिउँदैछौँ कि, आम्मामा यति साह्रो गरम गाइस, मेरो यो टाउको झन् झन् दुख्यो। ताजा हो यो जग्गामा चाहिँ, तर नो ताजा, बहुत गर्मी है। हजुर गाइस है गर्मीको मौसममा है हेर्नु बेहुला बेहुली ढाकेको मान्छे टन्नै है। म नाम पनि बिर्सेँ भाइको त, उपासना। हेर्नु भाइ कहाँ बस्नु गाइस? ऊ प्रशान्त पिसीको बहिनी प्रनिसा हाई गर्दैन न हाम्रो क्यामेरामा नि।
हेलो।
अन्त लजाएको ठिकै छौ?
होइन, हजुर।
अन्त पढाइ कस्तो चल्दैछ?
पढाइ अब पढेको छैन।
अन्त राम्रो चल्दैछ स्कुलमा अहिले?
ठिकठाक।
गरम भएको छैन?
बे
चस्मा लाउ न, चस्मा कस्तो राम्रो देख्छ चस्मा।
भन्।
यता बहिनी मलाई चस्मामा ए त काला चस्मा तिनीको ड्रेस बनाउनुपर्छ है।
अँ, भर
ल अहिले भरे त म जान्छु नि, ड्युटी जानुपर्छ म त।
अहिलेसम्म बनाउँछ। दिदी जानुहुन्छ?
है गाइस है प्रशान्त पिसीको बहिनी फर्स्ट टाइम भेटेको है हामी।
Second time.
First time कहाँ भेटेको
अस्ति भेटेको थिएँ त अन्त।
होइन?
हो त।
कहाँ भेटेको थियो भन त?
कुन कहाँ भेटेको थियो तर भेट्नु चाहिँ भेटेको थियो, भेटेको छ साँच्ची।
है भेटेको छैन हामी। हो र
कहिले भेटेको थियो तर भेट्नु चाहिँ भेटेको थियो।
गाइस है फोटोसुट हुँदैछ यहाँनिर चाहिँ बेहुला बेहुलीसँग। सो म चाहिँ यहाँ लाइनमा बसिरहेको छु है। कस्तो मजाको सनफ्लावर, यो सनफ्लावर हो कि यो आर्टिफिसियल हो कि के हो यो? आर्टिफिसियल हो रहेछ। हो त।
देखेको है।
ए ठिकै छ ठिकै छ।
के छ अन्त?
हाम्रो बेहुलाको बाउ है उहाँ हो हामीसँग काम गर्ने दाजु चाहिँ।
ठिकै छ? हजुर।
ऊ सन्जय यहाँ
होइन, अरे भैया के छ? ठिकै छ? ठिकै छु।
लाइन।
केटा राख्नुमा धेरै धेरै धन्यवाद। अनि साथी सम्झेर हो, हजुर, साथी सम्झेर होइन, ठिकै छ, ठिकै।
दाले बोलाइदिएकोमा धेरै धन्यवाद, दाले बोलाइदिनु भयो धेरै धन्यवाद। हजुर हजुर यहाँ लाइन बसेको नि हेर्नु न, मान्छे भिड रहेछ कि।
ए ठिकै छ, ठिकै। के गर्नु, यस्तो बिजी हुँदो रहेछ। मैले अघि देख्दै थिएँ कि अब यता पर गफ गर्नु थालेँ, अब साथीहरू।
हजुर घरको मान्छे बिजी हुन्छ नि आजको दिन त। ल ल ल त भाइ बढी ल कङ्ग्रेचुलेसन।
Thank you.
भाइ भाइ देखाइदियो त भिडियो अलिकति। सो है ल त चाहिँ हाम्रो यहाँ भाइ बुहारी है एकदम ह्याप्पी म्यारिड लाइफ है, सधैँ हाँसिरहनु खुसी रहनु होइन, त्यही हो है।
Thank you. हजुर।
ल भाइ बेसी भाइ फोटो खिच्दैनौ के सर हाल्ने? ए उहीँ हालिराख, चान्स खाली रहेछ। यो गाइस फोटो खिच्ने पनि चान्स पाइनँ मैले चाहिँ। ल हाम्रो भाइले चाहिँ यहाँ ओ ल त गाइस हाम्रो प्रशान्त पिसीको फ्यामिलीसँग चाहिँ फोटोसुट हुँदैछ है। आन्टी यहाँ हुनुहुन्छ है,
फ्यामिली डल्लै चाहिँ हुनुहुन्न।
फ्यामिली डल्लै छैन तर है।
आउनु भएको छ नि अङ्कल पर।
अङ्कल आउनु भएको छ? ए अङ्कल भेटेकै छैन। तिमीहरू खिच्दैन सोलो फेरि खिच्दैन?
खिच्नु हामी खिच्नु न अन्त के हो।
बहिनी आऊ, बहिनी आऊ न।
खिच खिच खिच।
ल आउनु,
औ कता गर्छु बहिनी, उता जाऊ तिमी, यहाँ आऊ न।
आउनु,
निस्किन्छ होला हौ। खोइ म त
आउँदैछ होला। ए उसले चाहिँ उसको अनुहार चाहिँ हेर्दो रहेछ।
यहाँ यता भ्लग पनि हेर्नु पऱ्यो नि। ओ यो कपालको राज भनिदेऊ न।
कपालको राज यस्तो छ होइन, देखाउन तिमीलाई।
अँ
हाम्रो अनुपले पालेन नि त, त्यसै कारण चाहिँ मैले पालिदिएको हो।
मैले त पालेको हो होइन, सकेन, मैले काट्नुपर्ने अवस्था आएन।
अँ तिमीले काट्यौ नि त, अन्त मैले पालिदिएको हो।
तिम्रो राज के भनिदेऊ न अन्त, कपालको राज
अँ कपालको राज के गर्नु अब, कपाल काट्यो भने केटीहरू, अब कपाल काट्यो भने केटीहरू फिदा हुन्छ नि हो, अन्त त्यसै कारण मैले कपाल पालिदिएको।
कुन चाहिँ स्याम्पू भन न त्यो चाहिँ। कपाल पाल्दा पनि फिदा छ त केटीहरू त,
अँ छैन छैन, त्यो छैन, हावाको गफ दिन्छ, छैन कोही फिदा छैन मसँग,
बहिनी फिदा छैन
छैन
छैन है,
हो र?
छैन।
ए दुईजना मिलेर हेर न, भन न कुन चाहिँ स्याम्पू युज गर्छ भनिदेऊ न अन्त यहाँनिर।
छैन कोही छैन। कालो साबुन
कालो साबुन, कालो साबुन युज गर्छ, कालो साबुन युज गर्छ तर
हो, लगाउँदैन स्याम्पू।
हो र?
उता
मैले त्यो दारे दाँतको राज के हो
जो बुढा तल
मेरो त छैन।
देखाइदियो नि, त्यो दाँत देखाइदियो नि हल्का। आम्मा कहाँ जानु अब त जानुपर्छ, हामी फर्किनुपर्छ त।
जो घुम्नु किन बस्छु के गर्यो
हट्ट बिहा घरदेखि निस्किएको अवस्था, विवाह घरदेखि निस्किएको अवस्था है। आम्मामा यति साह्रो गर्मी नि, यति साह्रो गर्मी, हट मान्छे टन्नै हो। अब ड्युटी जानुपर्छ है, 2:05 भइरहेको अवस्था। फोन गर्दा त नउठाऊ,
यहाँ आउने आइफोन पाएको छ यो,
के गर्नु आइफोनमा चाहिँ खिच न अन्त।
फोटो खिच्नु आउने हामी खिचेको छु किन होइन, भयो भयो
यता फर्किन्छ।
फोकस भनेर त
ल त गाइस चाहिँ हाम्रो राजा चाहिँ एक्लो झन् अलिक शीतल भएछ यता चाहिँ। ए खै म खिचिदिउँ
होइन, लामो आउँछ सबै।
ब्याक गरेर
भयो।
ल है फोटो यहाँ। ल है, त्यसमा चाहिँ म फर्किदिन्छु है। हेर्नुहोस् त, आउनु पर्ने पानी त खै। ल त गाइस चाहिँ रुम आइपुगिसकेको अवस्था है। सो अब ड्युटी जानुपर्छ, यस्तै छ गाइस जिन्दगानी होइन, घुमेर सुमेर ड्युटी चाहिँ जानुपर्छ है। फेरि ड्युटी गएन भने फेरि घुम्ने पैसा कहाँबाट निकाल्नु होइन। त्यो गाइस चाहिँ आजको भ्लग सानो छिटो, सानोबाटै छोटो मिठो बनाउनु खोजेको थिएँ है। I hope तपाईँलाई मन पऱ्यो होला है। हाम्रो ब्रदर भाइ र बहिनीलाई है, बुहारीलाई ह्याप्पी म्यारिड लाइफ है, सबैजनाले ह्याप्पी म्यारिड लाइफ कङ्ग्रेचुलेसनहरू कमेन्ट गर्नु सक्नुहुन्छ है। त्यही हो गाइस चाहिँ, स्टे ट्युन गाइस चाहिँ, take care, safe drive, safe drive, see you soon in next vlog.